Proton eMas 7, intelligence that electrifies. Real, जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ। नेपालमै सबैभन्दा रुचाइएको चामल। ज्ञान पाए ज्ञान नै रोज्ने। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with कान्तिपुर समाचार।
भारत र पाकिस्तानबीच संघर्षविराम। अमेरिकाको मध्यस्थतामा भएको वार्तापछि संघर्षविराम गर्न दुवै देश सहमत। तत्काल लागू हुने गरी दुवैतर्फबाट कुनै कारबाही नचलाइने। संवैधानिक आयोगहरुमा 11 पदाधिकारी रिक्त हुँदा पनि नियुक्ति सिफारिस गर्ने संवैधानिक परिषदको बैठक 8 महिनादेखि बस्नै सकेन। गभर्नर सिफारिस समिति समेत दलीय स्वार्थको चेपुवामा। सामुदायिक शिक्षकका माग पूरा गर्दा सरकारलाई वार्षिक 8 अर्ब रुपैयाँभन्दा बढीको भार। बाह्य सहयोग कटौती भइरहेका बेला बजेट व्यवस्थापनमा चुनौती। प्रतिबन्धित भेप तस्करी राजस्व अनुसन्धान विभागलाई टाउको दुखाइ। बरामद भएको 1,17,000 भन्दा बढी भेपको गन्तव्य खुल्नै सकेन। र स्कटल्यान्डमा हुने विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजका लागि नेपाली टोली घोषणा। 3.5 वर्षपछि पुनः दिपेन्द्र सिंह ऐरीलाई उपकप्तानको जिम्मेवारी।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। भारत र पाकिस्तान बीच संघर्षविराम भएको छ। संयुक्त राज्य अमेरिकाको मध्यस्थतामा भएको लामो वार्तापछि दुवै देश तत्काल संघर्षविराम गर्न सहमत भएका हुन्। भारतीय विदेश मन्त्रालयले आज अपराह्न प्रेस ब्रिफिङ गरी साँझ 5 बजेदेखि नै लागू हुने गरी संघर्षविराम गरिएको जानकारी दिएको हो। प्रेस ब्रिफिङमा भारतीय विदेश सचिव विक्रम मिश्रले पाकिस्तानका सैन्य अपरेसन महानिर्देशक र भारतीय समकक्ष बीच भएको फोन वार्तापछि स्थल, हवाई र समुद्र सबैतिरबाट गोलाबारी रोक्ने सहमति भएको जानकारी दिनुभयो। अब दुवै पक्षबीच सोमबार वार्ता हुने पनि उहाँले बताउनु भएको छ।
Good evening, ladies and gentlemen. I have a very brief statement to make. Following that, as you know, there'll be a briefing by my colleagues from the military. The Director General of Military Operations of Pakistan called the Director General of Military Operations of India at 15:35 hours earlier this afternoon. It was agreed between them that both sides would stop all firing and military action on land and in the air and sea with effect from 1700 hours Indian Standard Time today. Instructions have been given on both sides to give effect to this understanding. The Directors General of Military Operations will talk again on the 12th of May at 1200 hours. Thank you.
यस्तै भारतीय रक्षा मन्त्रालयले पनि प्रेस ब्रिफिङ मार्फत दुवै देशबीच संघर्ष विरामको सहमति भएको र सेनाले आफ्नो जिम्मेवारी निर्वाह गरेको जनाएको छ।
Good evening, ladies and gentlemen. As the Foreign Secretary had said, you're aware there's an understanding that has been reached to stop all military activities at sea, on the air and on the land. And the Indian Navy, Indian Army and the Indian Air Force have been instructed to adhere to this understanding.
पाकिस्तानका उपप्रधान एवं विदेश मन्त्री इसाक डरले पनि सामाजिक सञ्जाल मार्फत तत्काल लागू हुने गरी दुवै देशले संघर्ष विराममा सहमति जनाएको जानकारी दिनुभएको छ। पाकिस्तान सदैव यस क्षेत्रमा शान्ति सुरक्षाका लागि प्रयासरत रहेको उहाँले बताउनु भएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले पनि भारत आतंकवाद विरुद्ध दृढ रहेको जनाउनु भएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सामाजिक सञ्जाल मार्फत दुवै देश पूर्ण र तत्काल संघर्ष विराम गर्न सहमत भएको घोषणा गर्नुभएको थियो। समझदारी र बुद्धिमत्ताका लागि उहाँले दुवै देशलाई बधाई दिनुभएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पनि दुई देश तत्काल संघर्ष विराम गर्न सहमत भएको घोषणा गर्न पाउँदा आफू खुसी भएको जनाउँदै दुवै देश तटस्थ स्थानमा वार्ता गर्न सहमत भएको पनि जनाउनु भएको छ। अमेरिकी मध्यस्थतामा विगत 48 घण्टाको अवधिमा भएका वार्तामा अमेरिकी उपराष्ट्रपति जेडी भान्स, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ, भारतीय विदेश मन्त्री एस जयशंकर लगायतका वरिष्ठ अधिकारी सहभागी भएको जनाइएको छ।
गत अप्रेल 22मा भारतको पहलगाममा भएको आक्रमणमा एक नेपाली सहित 26 पर्यटक मारिएपछि भारत र पाकिस्तानबीच तनाव बढेको थियो। त्यसपछि भारतले अपरेसन सिन्दूर नाम दिँदै पाकिस्तान र पाकिस्तान नियन्त्रित कश्मीरमा हवाई आक्रमण गरेपछि दुवै देशबीच तनाव झुलिएको थियो। त्यसक्रममा 33 जनाको मृत्यु हुनका साथै 66 जना घाइते भएको पाकिस्तानी सेनाले जनाएको छ। भारततर्फ कति क्षति भयो भन्ने जानकारी भने सार्वजनिक गरिएको छैन।
पक्कै पनि युद्धले कुनै पनि समस्याको समाधान दिँदैन, युद्धले विनाश मात्रै निम्त्याउँछ र युद्धको परिणाम कति पीडादायक दुःखदायक हुन्छ भन्ने कुरा इजरायल हमास युद्ध र रुस युक्रेन युद्धले देखाइसकेको छ। त्यसकारण पनि भारत र पाकिस्तानको यो संघर्ष विराम निकै सकारात्मक छ। अब अर्को प्रसङ्ग, संवैधानिक आयोगमा पदाधिकारीदेखि सर्वोच्च अदालतको प्रधान न्यायाधीशसम्मको सिफारिस गर्ने निकाय हो संवैधानिक परिषद, जसले कुनै पनि निकायका पदाधिकारी रिक्त हुनु एक महिना अगाडि नै सिफारिस गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। तर जबसम्म राजनीतिक भागभण्डा मिल्दैन वा परिषदको अध्यक्षता गर्ने प्रधानमन्त्रीका लागि आफू अनुकूल वातावरण बन्दैन तबसम्म बैठक नै नबोलाउने गरिएको छ। सरकारको काम कारबाहीमाथि निगरानी राख्ने संवैधानिक निकायहरूमा अहिले पनि 11 पदाधिकारी रिक्त छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले आफू अनुकूल परिस्थिति नदेखेपछि परिषदको बैठक नै बोलाउनु भएको छैन।
संवैधानिक परिषदले सिफारिस गर्नुपर्ने पदमा नियुक्तिका लागि एक महिना अघि नै सिफारिस गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। अहिले विभिन्न संवैधानिक आयोगमा 6 अध्यक्ष र 5 सदस्य खाली छन्। निर्वाचन आयोगमा अध्यक्ष र सदस्य, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा पनि अध्यक्ष र 1 सदस्य पद रिक्त छन्। महिला आयोगमा 1 सदस्य, समावेशी आयोगमा अध्यक्ष र 1 सदस्य खाली छन् भने मधेसी आयोगमा पनि नेतृत्व छैन। त्यसैगरी मुस्लिम आयोगमा अध्यक्ष र 1 सदस्य खाली छन्। यसरी संवैधानिक आयोगका पदाधिकारी धमाधम रिक्त भइरहँदा पनि संवैधानिक परिषदको नेतृत्वकर्ता प्रधानमन्त्रीले गम्भीर रूपमा लिएको देखिँदैन। भदौपछि संवैधानिक परिषदको बैठक नै बस्न सकेको छैन। अहिले परिषदमा रहेको उपस्थिति आफ्नो पक्षमा नदेखिएकै कारण प्रधानमन्त्रीले बैठक राख्न रुचि नदेखाएको परिषदका पूर्व सदस्य बताउँछन्।
नियुक्तिका सन्दर्भमा राज्य सञ्चालनका अधिकारीहरू नियुक्ति गर्ने सन्दर्भमा योभन्दा ठुलो अर्को छैन। संवैधानिक परिषद नै सर्वोच्च अङ्ग भने पनि हुन्छ। तर यो जति महत्त्वपूर्ण छ, जति चाहिँ यो चाहिँ भनौँ निरन्तर बसिरहनुपर्छ, यसलाई चाहिँ एउटा दाउपेचको विषय जस्तो होइन, आफ्नो अनुकूल बनाउन खोज्दाखेरि यो चाहिँ बैठकै बसिरहेको छैन।
प्रधानमन्त्रीको अध्यक्षता रहने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख र प्रमुख प्रतिपक्षी दलको नेता सदस्य रहने व्यवस्था छ। तर अहिले राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख र प्रमुख प्रतिपक्षी दलको नेता आफ्नो विपक्षमा हुँदा सिफारिस गर्न समस्या हुने बुझाइ प्रधानमन्त्रीको छ। यसले संविधान, कानुन र सुशासनको वातावरण नै बिग्रिने अवस्था आएको संवैधानिक कानुनका जानकार बताउँछन्।
कार्यपालिकाको प्रमुख रूपमा प्रधानमन्त्री, संसदको एउटा लिडरको रूपमा सभामुखलाई राख्नुको पछाडिको संवैधानिक दर्शन भनेको त्यो निकायको त्यहाँ प्रतिनिधित्व होस् भनेर भने हो। तर उनीहरूले नै जे मन लाग्यो त्यो गर्ने, उनीहरूकै हालिमुली चल्ने, अनि उनीहरूले चाह्यो भने परिषदको बैठक बस्ने, नभए नबस्ने, उनले जुन व्यक्ति भने त्यो व्यक्तिलाई निर्णय गर्नुपर्ने, नभए नगर्नुपर्ने, यो कदापि संवैधानिक परिषदको अवधारणा थिएन र होइन। तर दुर्भाग्य नेपालका नेताहरू नै भन्नुपर्छ, किनभने यसको चेयर, यसको लिडरसिप प्रधानमन्त्रीसँग हुने भए हुनाले प्रधानमन्त्रीले निष्पक्षता मेन्टेन नगरेका कारणले गर्दाखेरि मलाई लाग्छ यो समस्याहरू भएको छ र यसले दूरगामी यसले प्रभाव पार्छ। र त्यो प्रभाव भनेको त संविधानले परिकल्पना गरेको जुन टोटल सिस्टम हो, त्यो सिस्टमको एउटा हार्ट कोर मानिन्छ त्यो संवैधानिक निकायहरूलाई। अब त्यो नै यसमा प्रभावित हुने भएपछि त अब यसको अरू सबै चिजतिर चाहिँ यसको अन्तर्सम्बन्धहरू हुन्छ।
राज्यलाई जवाफदेही बनाउनेदेखि सीमान्तकृतको पक्षमा काम गर्ने सम्मको जिम्मेवारी दिएर संवैधानिक आयोगहरू गठन गरिएका हुन्। तर लामो समयदेखि यस्ता आयोगहरूलाई पूर्णता दिएको छैन। पदाधिकारी नियुक्तिको सिफारिस गर्ने संवैधानिक परिषदलाई पनि कमजोर बनाउने काम भएको छ। नेतृत्वमा बस्नेले जिम्मेवारी बोध नगर्दा यस्तो परिस्थिति आउने गरेको कतिपयको बुझाइ छ।
संवैधानिक परिषदमा बहुमत पुग्छ पुग्दैन भन्ने कुराहरू त पूर्व तयारी र त्यहाँभित्रको बैठकको संवादले त्यसलाई निष्कर्षमा निकाल्ने हो।
र तेस्रो कुरा यो अवसर पनि हो कि ती आयोगहरुमा योग्य र क्षमतावान व्यक्तिलाई पठाउनको लागि ती व्यक्तिहरूको बारेमा छलफल गर्ने ठाउँ पनि हो। यति ठुलो अवसरहरू पनि रहेको छ। त्यही परिकल्पना बोकेर संविधानले संवैधानिक परिषदको परिकल्पना, संरचनाको परिकल्पना गरेको छ। तर पनि हामी के देखिराखेका छौँ, जति पनि हामी कुराहरू गऱ्यौँ नि त्यसको कार्यान्वयन र पहल कदमी वा पूर्व तयारीको लागि चाहिँ कहिले पनि त्यो संवादहरू अगाडि बढेको हामी पाएका छैनौँ।
संवैधानिक परिषदमा जिम्मेवार व्यक्तिहरूलाई राखेर महत्त्वपूर्ण भूमिका दिनुको पछाडि राज्यलाई निगरानी गर्न सक्ने निकायले स्वतन्त्र रूपमा काम गर्न सकुन् भन्ने हो। तर वर्षौंदेखि कार्यकारीको छायामा परेकै कारण नियुक्तिले संवैधानिक व्यवस्थाकै धज्जी उडाउने काम भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
नेपाल राष्ट्र ब्याङ्कमा गभर्नर रिक्त भएको एक महिना बितिसक्दा पनि सरकारले नियुक्त गर्न सकेको छैन, जबकि राष्ट्र ब्याङ्क ऐनले गभर्नर रिक्त हुनु एक महिना अघि नै नियुक्त गरिसक्नुपर्ने भनेको छ। तर सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमालेको दाउ पेचका कारण सरकारको आर्थिक सल्लाहकारको भूमिका निर्वाह गर्ने गभर्नर पदलाई हलुका साबित गरिँदैछ। गभर्नर नियुक्त गर्न सरकारले गठन गरेको सिफारिस समितिको बैठक समेत बस्न सकेको छैन। बरु यो विषय सत्तारूढ दलको आन्तरिक बैठकमा प्रवेश गरेको छ। कसलाई गभर्नर बनाउने भनेर दलका बैठकहरूमा छलफल तीव्र हुँदा सिफारिस समिति निरीह बनेको हो। सत्तारूढ दलहरूले कानुनको समेत धज्जी उडाइरहेका छन्।
के राष्ट्र बैंकको गभर्नरको नियुक्तिको विषय यति बल्झिएको हो कि सत्तारूढ गठबन्धनमै खटपटसम्म पुगेको हो? नेपाली कङ्ग्रेसको शुक्रबार बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकमा गभर्नर नियुक्तिका विषयमा लामै छलफल भयो। नियुक्तिकै विषयले गठबन्धनमा गहिरिँदै गएको समस्यादेखि एमाले गरेको चलखेलसम्मको विषयले चर्चा पायो। काङ्ग्रेसले गभर्नर बनाउन चाहेका गुणाकर भट्टको राजीनामा एमालेकै षड्यन्त्रले डेपुटी गभर्नर निलम ढुङ्गानाले स्वीकृत नगरेको सम्मको आशंका पदाधिकारीले गरे। भट्टको राजीनामा स्वीकृत नहुनुमा एमालेको हात रहेको बुझाइ काङ्ग्रेसका धेरैजसो पदाधिकारीको थियो। बैठकमा भट्टको विकल्पका विषयमा समेत छलफल भएको छ। तर सभापति शेरबहादुर देउवाले काङ्ग्रेसकै कोटाबाट गभर्नर हुने भन्दै पदाधिकारीहरूलाई थामथुम पार्नुभयो।
राष्ट्र बैंकको नेतृत्व यस्तो व्यवसायिक व्यक्तित्वकोमा हातमा जानु पर्यो जसले चाहिँ मौद्रिक र वित्त नीतिलाई एउटा समन्वयात्मक ढङ्गबाट चाहिँ अगाडि बढाउन सकोस्। त्यसको चाँडो अब निर्णय हुन्छ र एउटा सहमतिबाट निर्णय हुन्छ भन्ने कुरा पनि उहाँले राख्नु भएको छ।
गत चैत 24 गते महाप्रसाद अधिकारीको अवकाश भएदेखि नै काङ्ग्रेस र एमालेको राजनीति गभर्नर नियुक्ति प्रक्रियामा अल्झिएको छ। अर्थमन्त्री संयोजक रहेको गभर्नर सिफारिस समितिले नाम टुङ्गो लगाउन सकेको छैन। गभर्नर नियुक्तिको छलफल हुनुपर्ने सिफारिस समितिलाई पङ्गु बनाउन खोजिएको भन्दै सदस्य विजयनाथ भट्टराईले राजीनामा नै दिनुभयो। त्यसपछि महाप्रसाद अधिकारीलाई सदस्य बनाइएको छ। यो समिति काङ्ग्रेस र एमालेबाट आउने सर्वसम्मत नामको पर्खाइमा छ। जबकि समितिको जिम्मेवारी त्यो होइन, उसले योग्य र सक्षम मानेका 3 जना व्यक्ति सिफारिस गर्नुपर्ने हो। ती मध्येबाट मन्त्री परिषदले जसलाई उपयुक्त ठान्यो उसैलाई गभर्नर बनाउन सक्छ। तर यहाँ त सिफारिस समितिलाई नै निरीह बनाएर विधि र पद्धतिको उपहास गरिएको छ।
नेपाल राष्ट्र ब्याङ्क ऐन 2058ले गभर्नरको नियुक्ति कसरी हुन्छ स्पष्ट व्यवस्था गरेको छ। त्यो कानुनी व्यवस्थालाई यदि नेपालले अनुसरण गरेको भए यस प्रकारको स्थिति उत्पन्न हुँदैन थियो। त्यसैले बिस्तारै बिस्तारै हामीले आफैले बनाएका कानुन र संस्थागत व्यवस्थाको धज्जी उडाइराखेका छौँ, खिल्ली उडाइराखेका छौँ। हामी सही ट्र्याकमा छैनौँ भन्ने कुरा यो प्रकरणले देखाउँछ। र भनौँ न, एउटा गभर्नरको नियुक्तिमा यति ढिलासुस्ती हुन्छ भने अरू विकासका आयोजनाहरूमा, अरू मुलुक सञ्चालन गर्ने कुराहरूमा हामी कति हेलचेक्राइ गर्दा रहेछौँ, हाम्रो सरकारले के गर्दो रहेछ भन्ने कुरोको यो प्रमाण पनि हो।
सत्तारूढ दलले ऐन मुताबिक गठित सिफारिस समितिलाई नाम मात्रको बनाइदिएका छन्। कानुनले सिफारिस समितिलाई 3 जनाको नाम सिफारिस गर्ने अधिकार दिएको छ। राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 15 को उपदफा 1 मा नेपाल सरकार मन्त्री परिषदले उपदफा 2 बमोजिम गठन भएको सिफारिस समितिको सिफारिसका आधारमा गभर्नर नियुक्त गर्नेछ भनिएको छ।
सोही दफाको उपदफा 2 मा अर्थमन्त्री अध्यक्ष रहेको 3 सदस्यीय समिति गठनको व्यवस्था छ। यो समितिले 3 जनाको नाम सिफारिस गर्नेछ र उसले गरेको सिफारिसका आधारमा मात्रै सरकारले गभर्नर नियुक्त गर्नुपर्छ। तर समितिको बैठक नै राख्न नदिएर काङ्ग्रेस र एमाले गभर्नर हुने व्यक्ति छानेर त्यसैलाई सिफारिस गराउन खोजिरहेका छन्। यो विषय यति चर्किसक्यो कि कतै यसैलाई लिएर गठबन्धनमा खटपट त हुने होइन। काङ्ग्रेसले आफूले भनेकै व्यक्ति गभर्नर बनाउनु पर्ने भन्दै आएको छ भने प्रधानमन्त्री ओलीमाथि पनि एमालेको दबाब त्यस्तै छ। तर सभापति देउवाले बारम्बार यो पद आफ्नै भागमा परेको भनेर सार्वजनिक रूपमै घोषणा गरिरहनु भएको छ।
एमाले पार्टीका नेता केपी ओलीसँग हाम्रो गठबन्धन छ र उहाँले अहिले चाहिँ गठबन्धन कुनै समस्या क्रिएट गर्नुभएको छैन, समस्या पनि छैन। अब त्यहाँ जस उहाँले कुरा उठाउनु भएको छ कि राष्ट्र ब्याङ्कको गभर्नरको सम्बन्धमा उहाँले ल्याएको समस्या चाहिँ होइन, त्यहाँ त्यो राष्ट्र ब्याङ्कभित्रै आएको समस्या चाहिँ हो। हामीले भनेको उम्मेदवारलाई गाह्रो भइरहेको छ, तर हामीले त्यो गर्दैछौँ। उहाँ चाहिँ काङ्ग्रेसलाई दिनेपछिमा हुनुहुन्छ, उहाँ चाहिँ कुरा छैन फेरि।
वित्तीय क्षेत्रको नियामक राष्ट्र बैंकलाई सरकार सञ्चालन गरिरहेकै दलहरूको आफ्नै प्रवृत्तिले समेत बिचौलियाको चलखेललाई स्वागत गरिरहेको छ। बजेट निर्माणको समयमा सरकारको आर्थिक सल्लाहकारको भूमिका निर्वाह गर्नुपर्ने गभर्नर कायम मुकायममा सीमित गरिएको छ। अहिले विधि प्रक्रिया र पद्धतिको धज्जी उडाउँदै राजनीतिक हिसाब किताबमा व्यस्त काङ्ग्रेस र एमालेको हिसाब पनि जनताले राखिरहेका छन् भन्ने एक्का शीर्ष नेताले गरेको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ प्रकाश मम, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। सरकार सञ्चालनमै अप्ठ्यारो पर्ने गरी काङ्ग्रेस एमाले गभर्नर नियुक्ति प्रक्रिया नै अल्मलिनुलाई के भन्नुहुन्छ?
मेरो मान्छे राख भनेर चाहिँ एउटाले चाहिँ प्रेस गरिरह होला, अर्काले मेरो चाहिन्छ यो मान्छे राख्नुपर्छ भनेर प्रेस गरिरह होला, त्यही आधारमा चाहिँ कुरो नमिल्या हो।
निर्विवाद रूपमा चाहिँ तपाईँको के अरे गभर्नर नियुक्ति गर्नुपर्छ, पार्टीको ट्याग लगाएर होइन, राम्रो मान्छे, स्वच्छ मान्छे।
दुई दल चाहिँ गभर्नर नियुक्तिमै यसरी पछाडि पर्दाखेरि चाहिँ अब एक हिसाबको जनतामा जुन आशा थियो त्यो चाहिँ निराश बनिराखेको छ।
राजनीतिक दलहरूको असफलता।
एकजनाबाट भएको हुनाले कङ्ग्रेसबाट राख्ने कि एमालेबाट राख्ने भन्नेमा अब यो लुछाटानी छ।
भागबन्डा मिलाएछौँ, कोठामा बसेर मिलाएछौँ भन्ने कुरा हो र यो त कि ओपन फोरमबाट छान्नु पर्यो कि कम्पिटिसनबाट ल्याउनु पर्यो कि जे गरे पनि कसलाई बनाउने भन्ने त पहिले निर्णय हुनु पर्यो नि।
कुनै राजनीति नगरिकन जो सक्षम व्यक्ति छ उसलाई चाहिँ गभर्नर नियुक्ति गर्नुपर्ने हो। त्यो चाहिँ हुन नसक्नु देशको लागि दुर्भाग्य हो।
जुन राजनीतिक भागबन्डाको रूपमा हेरिएको छ यो चाहिँ राम्रो हो।
राइट म्यान राइट प्लेस भनेर डिसिजन हुनु पर्थ्यो, तर त्यो चाहिँ हुन नसकिरहेको अवस्था छ। यो राष्ट्रको लागि एकदम दुर्भाग्यपूर्ण हो।
गभर्नर बनाइसक्यो, नियुक्ति गरिसकेपछि उसले कति बुझाउने सरकारलाई, त्यही कुरामा मिलिरहेन।
क्षमतावान र निष्ठावान व्यक्तिहरूलाई चाहिँ गभर्नरमा नियुक्ति गरिनुपर्छ।
सक्षम व्यक्ति खोजी गर्नको लागि चाहिँ यो प्रक्रिया चाहिँ अगाडि अलिअलि विलम्ब भएको।
घरभित्रै झगडा गरेर बाहिर चाहिँ यसो मिले जसो देखाएर मात्रै हुँदैन।
आफ्नो भागमा आफ्नो शुभेच्छुकलाई कसरी पुर्याउन सकिन्छ भन्ने मानसिकता देखिया हुनाले।
2 वर्षअघि संयुक्त अरब इमिरेट्सबाट आएको विद्युतीय चुरोट अर्थात् भेपमा राखेर सुन तस्करी भएको तथ्य खुलेको थियो। अन्तर्राष्ट्रिय विमानस्थलकै रुट प्रयोग गरेर भेप आउने गरेको तथ्य खुलेपछि काठमाडौँमा यसको प्रयोगकर्ता कति छन् भन्ने चासो त जाग्यो नै, सुन तस्करीको नयाँ तरिकाको भेद पनि खुल्यो। यसैबाट खुल्यो नेपालमा भेप तस्करीको सङ्गठित सञ्जाल नै रहेको रहस्य पनि। राजस्व अनुसन्धान विभागले अहिले पनि आफ्नो गोदाममा 1 लाखभन्दा बढी भेप नियन्त्रणमा लिएर यसमाथि अनुसन्धान जारी राखेको छ।
काठमाडौँ लगायतका ठूला सहरमा युवाले केही वर्ष यता अधिक प्रयोग गर्ने गरेको भेप अर्थात् विद्युतीय चुरोटले अहिले राजस्व अनुसन्धान विभागलाई रणभुल्ल बनाइरहेको छ। गत माघमा ललितपुरको एउटै गोदामबाट बरामद भएको 86,400 थान भेप विभागले आफ्नो गोदाममा राखेको छ। तर एउटै गोदाममा पाइएको भेप के का लागि अवैध रूपमा नेपाल ल्याइयो भन्ने विषयले विभागलाई तनाव दिएको हो। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार चीनबाट आएको यो भेप काठमाडौँमै खपतका लागि मात्रै राखिएको थिएन। गोदामका सञ्चालकलाई 20 करोड धरौटी राख्न लगाएर विभागले अहिले पनि अनुसन्धान गरिरहेको छ। 20 करोड धरौटी राख्न सक्नेले नेपालबाट भारततर्फ तस्करी गरिरहेको हुन सक्ने विभागको आशंका छ। चीनबाट भेप ल्याउने रुटका रूपमा मुस्ताङ पनि प्रयोग भइरहेको
खुलेको छ। भोटे चिया र टिस्यु पेपर भनेर करिब एक महिना अघि चीनबाट मुस्ताङ नाका हुँदै आएको गाडीमा 19,000 थान भेप नै बरामद भएको थियो। भेप तस्करीका चारवटा घटनामा अनुसन्धान चलिरहेको छ। बरामद भएका विभिन्न मूल्य पर्ने 1,17,000 भन्दा बढी भेप विभागको नियन्त्रणमा छ। यो भेप लिलाम समेत गर्न सकिँदैन।
पत्लै कार्यालयमा चाहिँ एउटा 4000 पिसको बेवारिसी अवस्थामा देखिएको भेप छ। अर्को चाहिँ तपाईँको सर्लाहीमा चाहिँ एउटा सशस्त्रको इन्सपेक्टर पनि मरेको थियो त्यो बसले किच्दाखेरि, त्यसमा भेप भेटिएको थियो, 1500 पिस थियो। भनेपछि त्यहाँ 5500 पिस चाहिँ त्यहाँ अनुसन्धानको क्रममा रहेको छ। अनि बुटोल कार्यालयमा 2600 पिसको चाहिँ 1 करोड 24 लाख बिगो कायम गरेर एउटा मुद्दै दायर गरिसक्नुभयो उहाँहरूले र अर्को एउटा 4000 पिसको अनुसन्धानको क्रममा हुनुहुन्छ। केही केही नाकाहरूमा मैले बुझेअनुसारले भेप आएर त्यहाँ चाहिँ गोदाममा बसेको अवस्था पनि देखिन्छ र त्यसलाई हामी अलिकति छलफलकै क्रममा पनि छौँ, भन्सार विभाग वाणिज्य मन्त्रालयसँग समन्वय गरेर होइन। अब यदि यसलाई चाहिँ अब जाँचपास गर्न मिल्ने हो भन्सारले अब लिलाम गर्ने हो भने राज्यलाई अलि ठुलै राजस्व आउने भेप मसँग वास्तवमा गोदाममा छ।
विद्युतीय चुरोट भनिए पनि नेपालमा स्वास्थ्य मन्त्रालयले यसको प्रयोगमा प्रतिबन्ध लगाएको छ। आयातमा समेत कडाई गरिएको छ। भन्सार कार्यालयहरूले जाँचपास गरेका छैनन्। तर यही बेला चीनबाट ल्याइएका भेप भारततर्फ तस्करी गर्ने गिरोह नै सक्रिय देखिएका हुन्। स्वास्थ्यमा गम्भीर असर गर्ने भेप नेपाली युवाहरूले अत्याधिक प्रयोग गरिरहेको देखिएकाले निषेध गर्ने भए कानुन बनाएर नियन्त्रण गर्नुपर्ने, नभए यसको तस्करी र स्वास्थ्यमा पर्ने असर स्वाभाविक नहुने विभागका महानिर्देशक बताउनुहुन्छ।
र खास गरी अब चाइनैबाट आउने हो भेप होइन, अब विभिन्न चाहिँ तस्करीको माध्यम प्रयोग गरेर अब कहिलेकाहीँ अब चाहिँ मालवस्तु पास गर्ने र त्यस्तै कन्टेनर मिसाएर पनि लिएर आउने थोरै थोरै क्वान्टिटीमा, अब भन्सार बिन्दुभन्दा दायाँ बायाँबाट पनि लिएर आउने त्यस्ता किसिमका कुराहरू पनि देखिएका छन् होइन। अनि कोही कोही ड्राइभरहरूले चाहिँ अब आफ्नै सिटमा हालेर ल्याएको केस पनि हामीले केही समय चाहिँ अगाडि त्यो पनि देखियो। तपाईँको चाहिँ तातो पानीबाट आएको दुईवटा गाडीमा त्यसरी त्यो पनि हामीले एउटा मुद्दा दायर गऱ्यौँ, एउटा चाहिँ बाँकी छ भनेपछि अलिकति यसमा सङ्गठित हिसाबले नै अब भेपको कारोबार भएको हो कि देखिन्छ, अलिकति यो ठुलो सङ्ख्या देखिँदाखेरि चाहिँ।
नेपालमा भेप प्रयोगकर्ता कति छन् भन्ने कुनै तथ्याङ्क छैन। यसको खपत कति भइरहेको छ भन्ने जानकारी पनि कसैसँग छैन। न त बजारमा उपलब्ध भेपको गुणस्तरबारे आधिकारिक जानकारी नै छ। तर 2 वर्षअघि भेपमा राखेर ठूलो मात्रामा सुन तस्करी भएकाले अनेक प्रश्न उठेका छन्। यसले भेप ल्याउनेहरूमाथि मात्र होइन, भेपको अवैध बजारसम्मको बाटोबारे पनि विस्तृत अनुसन्धान आवश्यक रहेको देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
नयाँ आर्थिक वर्षका लागि बजेटको तयारीमा रहेको सरकारलाई यसपालि करिब 8 अर्बभन्दा बढीको व्यय भार थपिएको छ। एक महिनासम्म आन्दोलन चर्काएपछि सामुदायिक विद्यालयका शिक्षक र कर्मचारीका माग सम्बोधन गर्दा सरकारलाई वार्षिक 8 अर्ब रुपियाँभन्दा बढी व्ययभार थपिएको हो। शिक्षक तथा कर्मचारीले उठाएका पेशागत हकहित र वृत्ति विकास सहितका 9 बुँदे माग पूरा गरेसँगै आर्थिक भार थपिएको हो। बाह्य सहयोग कटौती भइरहेका बेला सरकारलाई बजेट व्यवस्थापनमा समेत चुनौती बढेको छ।
सामुदायिक विद्यालयमा झन्डै 90,000 स्थायी शिक्षक छन्। सरकार र शिक्षकबीच सहमति भएपछि अब प्रावि, निमावि र मावि तहका शिक्षकका लागि निजामती कर्मचारी सरह ग्रेड समायोजन गर्न अब वार्षिक थप 1 अर्ब रुपियाँ व्ययभार पर्छ। त्यस्तै 30,000 बाल विकास केन्द्रमा 30,000 नै सहजकर्ता छन्। उनीहरूलाई सङ्घीय सरकारले 10,000 रुपियाँ उपलब्ध गराउँदै आएकोमा अबदेखि 17,300का दरले वार्षिक 2 अर्ब 84 करोड रुपियाँ छुट्याउनु पर्ने हुन्छ। त्यस्तै 8,000 लेखापाललाई जनई 13,500 उपलब्ध गराउँदै आएकोमा अबदेखि 17,500 पुग्दा 45 करोड रुपियाँ व्ययभार थपिन्छ। 22,000 कार्यालय सहयोगीका लागि 2 अर्ब 65 करोड रुपियाँ थप्नुपर्नेछ। शिक्षक सङ्घको सहमति अनुसार श्रावणदेखि सरकारले विद्यालय तहका शिक्षक कर्मचारीका लागि मात्र 8 अर्ब रुपियाँभन्दा बढी रकम थप्नुपर्नेछ।
अझै पनि हामी अनुमान गर्दैछौँ, त्यसमा चाहिँ एस्टिमेट पनि गर्नुपर्छ, त्यसको करेक्ट चाहिँ लागत कति हो त्यो कुरा पहिचान पनि गर्नुपर्छ। तर जे नै भए पनि अब अहिले सरकारसँग एउटै मात्रै के बाँकी छ बाटो भन्दाखेरि ती जो निर्णय गरियो त्यो निर्णय कार्यान्वयन गर्ने नै बाटो हो। त्यस कारणले अब अहिले चाहिँ आम शिक्षक तथा कर्मचारी साथीहरूले जानकारी लिनुपर्ने विषय भनेको यो निर्णय कार्यान्वयन हुने क्रममा अगाडि बढिसक्यो र कार्यान्वयन हुन्छ र आगामी आर्थिक वर्षबाट मूलत उहाँहरूले पाउनुपर्ने चिजहरू पाउँदै जानुहुन्छ।
विद्यालयका स्थायी शिक्षक तथा कर्मचारीको तलब मात्र होइनन्, अस्थायी शिक्षकको स्वास्थ्य उपचार र दुर्गम भत्ताको समेत व्यवस्था गर्नुपर्नेछ। 17 थरीका शिक्षक तथा कर्मचारी गरी 2,60,000 जनशक्तिको स्वास्थ्य उपचार र दुर्गम भत्ताको व्यवस्था गर्नु सरकारका लागि चुनौती बनेको छ। सरकारले सेवा सुविधा बढाउने भएपछि सामुदायिक शिक्षामा सुधार हुँदै बालबालिकाको सिकाइ उपलब्धि बढ्ने दाबी शिक्षकको छ। शिक्षाविद भने अब शिक्षकको काँधमा जिम्मेवारी थपिएको बताउँछन्।
अहिलेसम्म हामीले त्यो दिन सकेका थिएनौँ। त्यस कारण शिक्षकहरूले चाहिँ भनौँ न राम्ररी अध्यापन नगरेर गर्न नसकेर चाहिँ त्यो हाम्रो जुन परीक्षाको जुन नतिजा नराम्रो आएको पनि हुनसक्छ। अब यसले चाहिँ के भने यो जुन हाम्रो स्तरलाई पनि राम्रो गर्ने, नतिजालाई पनि राम्रो गर्नुपर्ने चाहिँ हो सैद्धान्तिक हिसाबले।
बच्चा बच्चीहरूलाई चाहिँ राम्रो शिक्षा दिने हो, गुणस्तरीय शिक्षा दिने हो भन्ने तरिकाले शिक्षक साथीहरू लागिराख्नु भएको छ, अब पनि लाग्नुहुन्छ। र हाम्रो चाहिँ मुख्य लक्ष्य भनेको के हो भने शैक्षिक गुणस्तर नै अब चाहिँ गुणस्तर वृद्धि गर्ने हो। त्यसमा सबै साथीहरूलाई चाहिँ अब चाहिँ लाग्नको लागि चाहिँ हामी पनि उहाँहरूलाई आह्वान गर्छौँ, लागिराख्नु भएको छ।
सरकारले भने लक्ष्य अनुसार राजस्व उठाउन सकेको छैन। वैदेशिक अनुदान घट्दो क्रममा छ। देशको समग्र आर्थिक अवस्था कमजोर बनिरहेका बेला सरकारलाई भने शिक्षक तथा कर्मचारीका लागि बढेको आर्थिक भार जोहो गर्न चुनौती भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अराजक रूपमा प्रस्तुत हुने सामाजिक सञ्जाललाई नियमन गर्न आवश्यक भएको बताउनु भएको छ। नेपाल प्रेस युनियनले आज काठमाडौँमा गरेको लोमान्थाङ अन्तर्राष्ट्रिय मिडिया समिटको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले सामाजिक सञ्जालका प्लेटफर्महरूले राजनीतिक, धार्मिक र राज्य शक्तिमाथि नै प्रहार गरिरहेको आरोप लगाउनुभयो। उहाँले सामाजिक सञ्जालका प्लेटफर्मलाई नियमन गर्न सरकारले संसदमा विधेयक दर्ता गरेको बताउनुभयो।
धार्मिक सहिष्णुताको कुराकानी गर्छौँ हामी, जातीय सद्भावको कुराकानी गर्छौँ हामी, या सांस्कृतिक सहिष्णुताको कुराकानी गर्छौँ। यसमाथि आक्रमण गर्ने काम चाहिँ त्यो क्षेत्रबाट, त्यो अराजक चाहिँ क्षेत्रबाट, त्यो सोसल मिडिया प्लेटफर्मको माध्यमबाट त्यसलाई दुरुपयोग गरेर हामी के के भन्छौँ अब होइन, ह्याकिङ होला या चाहिँ त्यो मिसिङ होला या फिसिङ होला या चाहिँ त्यो एक्सटर्सन होला, सेक्सटर्सन होला, के के भन्छौँ, के के भन्छौँ, या डिफेमिङ होला, यो सबैको माध्यमबाट भइरहेको छ होइन। त्यसले हाम्रो प्रेसलाई पनि चाहिँ बदनाम गरिरहेको छ नि। प्रेस भन्ने कुरा यस्तै चिजको मात्रै बोलेर हिँड्ने चिज हो क्या भन्ने भइरहेछ। त्यस कारणले प्रेस र चाहिँ त्यो अनलाइनको यो चाहिँ अराजकतालाई अलग्गै पारेर हेर्नु सक्नु पऱ्यो हामीले। त्यस कारण त्यसको चाहिँ नियमन चाहिँ आजको दिनमा जरुरी छ, कन्ट्रोल जरुरी छ। त्यसैले चाहिँ के अरे नेपाल सरकारले त्यसको नियमनको लागि चाहिँ अहिले हामीले कानुन बनाएर चाहिँ संसदमा पेस गरेका छौँ।
सरकारले नेपालमा सामाजिक सञ्जाल फेसबुक, मेसेन्जर र ट्विटर सञ्चालनका लागि दर्ता गर्न मेटालाई बारम्बार ताकेता गरेको भए पनि अहिलेसम्म दर्ता भएको छैन। सुरुमा दर्ताका लागि एक महिनाको समय दिइएको थियो भने त्यसपछि एक साताको समय दिँदा पनि मेटाले बेवास्ता गर्दै आएको छ। सञ्चार माध्यम र सामाजिक सञ्जाल फरक हो भन्नकै लागि सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याइएको मन्त्री गुरुङको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले संविधान ल्याए भन्नेहरूले नै संविधानको उल्लङ्घन गरिरहेको आरोप लगाउनु भएको छ। आफूहरू यो संविधानमा असहमत र विमति राखेको भए पनि संविधानको पालना गरिरहेको दावी गर्नुभयो। राप्रपा सिद्धार्थनगर नगर समितिको नगर अधिवेशनको आज रूपन्देहीको भैरवामा उद्घाटन गर्दै अध्यक्ष लिङ्देनले यो संविधानमा राजसंस्था हिन्दू राष्ट्र चाहिन्छ र संघीयता चाहिँदैन भनेर भन्न पाइँदैन भनेर कहाँ लेखिएको छ भन्दै प्रश्न गर्नुभयो। संविधानलाई आफू खुसी व्याख्या गर्दै पार्टीका नेताहरूलाई थुनामा राखेको उहाँको आरोप छ। आफ्नो विचार राख्दैमा राजनीतिक दलमाथि प्रतिबन्ध लगाउन नपाइने उहाँले बताउनुभयो।
यो संविधानमा राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता चाहिँदैन भनेर भन्न पाइँदैन भनेर कहाँ लेखेको छ ल भन्नुहोस् त।
विपक्षीहरूको आवाज थुनेर विकासको नाममा सरकारले भ्रष्टाचार गरिरहेको आरोप लिङ्देनले लगाउनुभयो। भैरवा विमानस्थलमा आज 300-400 बिघा जग्गा चाहिनेमा 800 बिघा जग्गा किन खरिद गरियो भन्दै उहाँले प्रश्न गर्नुभयो।
भ्रष्टाचार गर्नका लागि विमानस्थलको योजना बनाइएको उहाँको आरोप थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले वैज्ञानिक वन व्यवस्थापनका नाममा सालघारी फडानी कडाइका साथ रोकिने बताउनु भएको छ। दोस्रो राष्ट्रिय वन सम्वर्धन गोष्ठीलाई आज काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले उमेर नपुग्दासम्म साललाई व्यावसायिक उपयोगमा लैजान नहुने बताउनुभयो। उहाँले नेपालको वनको क्षेत्रगत विस्तार पनि रोक्नुपर्ने बताउनुभयो। हाल नेपालले कुल भूभागको 46.08% वन संरक्षण गरेको छ।
वनको सुरक्षा विज्ञान सम्मतै हुने हो, तर वैज्ञानिक वन व्यवस्थापनका नाउँमा सालगारीको सरपट फडानी स्टप गरिन्छ। यो सरकारको एकदम सुदृढ नीति हो, यसमा कुनै भ्रम नपराउनु।
प्रधानमन्त्री ओलीले नेपालले अब वन क्षेत्रको संरक्षणभन्दा उत्पादनमा जानुपर्ने जिकिर गर्दै वनको व्यावसायिक उपयोगका लागि हतार पनि नगर्ने र ढिलो पनि नगर्ने नीति लिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले बाघको संख्या बढाउन नहुने आफ्नो पुरानो अभिव्यक्ति पुनः दोहोऱ्याउनुभयो।
जङ्गलमा होइन, गाउँमा हिँड्दा बाघ भेटिएला भन्ने डर भइसक्यो। यो त वनका छेउमा बस्नेहरूलाई थाहा छ, यो पिरमर्का वनको छेउमा बस्नेलाई थाहा छ। त्यसकारण अब यति सानो कुरामा पनि के विरोधै गर्नका लागि विरोध भनेर सेन्टिमेन्टल कुरा गरेर प्रकृति विरोधी कुरा गरौँ, यो चाहिँ वातावरण विरोधी कुरा गरौँ भन्ने वातावरण विरोधी कुरा होइन। वातावरणको सन्तुलन चाहिन्छ भने यो मानव जातिका लागि चाहिन्छ। वातावरण विनाश भइरहेको छ मानवबाट, वातावरण संरक्षण गर्नुपर्ने छ मानवले, अनि के का लागि भन्दा मानव जातिका लागि यो सबै गर्नु परेको छ।
प्रधानमन्त्री ओलीले अमेरिकातर्फ संकेत गर्दै पेरिस सम्झौता नमान्ने अडानका कारण जलवायु परिवर्तनको असरबाट सबैलाई शास्ति हुने जिकिर गर्नुभयो। उहाँले जलवायु परिवर्तनको महत्त्व बुझाउन नेपालले सगरमाथा संवादको आयोजना गर्न लागेको पनि स्पष्ट पार्नुभयो। वन संरक्षणसहित कार्बन उत्सर्जनमा पनि नगण्य हिस्सा भएको हुँदा नेपालले क्षतिपूर्ति पाउनुपर्ने धारणा पनि प्रधानमन्त्री ओलीले राख्नुभयो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विद्युत प्राधिकरणको नाफा र घाटाबारे कुलमान घिसिङ र हितेन्द्र देव शाक्यका फरक फरक दाबी छन्, किन होला? ए चरम राजनीतिकरण, बी संस्थाभन्दा व्यक्ति हाबी, सी निष्पक्ष लेखा परीक्षण गर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए चरम राजनीतिकरणमा 45%, बी संस्थाभन्दा व्यक्ति हाबीमा 19% र सी लेखा परीक्षण गरमा 36% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, नेपालमा वनको क्षेत्रफल बढाउन आवश्यक नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइलाई के भन्ने? ए विस्तृत अध्ययनको विषय, बी वन बढाएकै राम्रो, सी वनको सदुपयोग गर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABUSC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। वातावरणलाई स्वच्छ राखेर महामारी फैलनबाट रोक्ने गिद्ध हाम्रो पर्यावरणका लागि उपयोगी पन्छी हो। पछिल्लो समय यसको संरक्षणका लागि भएका प्रयासहरू सार्थक हुँदै गएका छन्। कास्कीमा 1.5 दशक अघि खोलिएको जटायु रेस्टुरेन्टले गिद्धको संरक्षणका लागि गौरक्ष केन्द्र नै राखेको छ, जहाँ दुध दिन छाडेका र बिरामी गाई भैँसी ल्याएर राखिन्छ। कालगतिले मरेपछि तिनै पशु गिद्धको आहार बन्ने गरेका छन्। आहारको व्यवस्था भएपछि यहाँ गिद्ध मात्र थपिएका छैनन्, पर्यापर्यटन पनि बढेको छ।
कास्कीको माछापुच्छ्रे गाउँपालिका 3 तल्लो घाचोक स्थित सेती नदी किनारमा 15 वर्ष अघि गिद्ध लोप हुने अवस्थामा पुगेको थियो। आकाशतिर हेर्दा मुस्किलले कहिलेकाहीँ गिद्ध घुमिरहेको देखिन्थ्यो, तर अहिले त्यहाँ बाक्लो सङ्ख्यामा गिद्ध हेर्न मात्रै होइन, सिनो खाइरहेको दृश्य निहाल्न पाइन्छ। सन् 2010मा गिद्ध संरक्षण गर्ने उद्देश्यले नेपाल पंक्षी संरक्षण सङ्घले घाचोकमा सामुदायिक स्तरमा जटायु रेस्टुरेन्ट स्थापना गरेपछि गिद्ध बढ्दै गएका हुन्। जलवायु परिवर्तन, वासस्थानको समस्या, आहार अभाव र मुख्य कारण भने घरपालुवा बिरामी जनावर निको पार्न प्रयोग गरिने डाइक्लोफेनिक नामक औषधिका कारण यो पंक्षी सङ्कटापन्न अवस्थामा पुगेपछि सङ्घको पहलमा यहाँ जटायु रेस्टुरेन्ट स्थापना गरी संरक्षण थालिएको थियो।
सुरुमा हामी यहाँ आउँदाखेरि सितिमिति देख्ने थिएन, बडा मुस्किलले आकाशतिर हेऱ्यो भने कहिलेकाहीँ देखिन्थ्यो। तर जब यहाँ रेस्टुरेन्ट खोलिसकेपछि अब खानेकुरा पाएपछि अनि गिद्धहरू चाहिँ अनि आउन थाले।
गिद्धका लागि रेस्टुरेन्ट खुलेपछि यस क्षेत्रमा कहिलेकाहीँ मात्र देखिने गिद्ध अहिले 200 भन्दा बढी छन्। नेपालमा पाइने 9 प्रकारका गिद्धमध्ये घाचोकमा अहिले सङ्कटापन्न अवस्थामा पुगेका सानो खैरो, डगार, सुनगिद्ध र आगन्तुक राज, सेतो, लामाठुँडे गरी 7 प्रकारका गिद्ध पाइन्छन्।
पहिला चाहिँ त्यही 40-45 भन्दा देखिन्थेन भने अहिले चाहिँ 210हरूको हाराहारीमा छ टोटल। धेरै आउने भनेको नि हिमालयन हो, हिमालयन ग्रिफन, अनि त्यसपछि व्हाइट ड्रम र अरू चाहिँ न्यून मात्रामा छ।
अहिले रेस्टुरेन्टभित्रै गौरक्षा केन्द्र छ। मरेका वा दुध दिन छाडेका पशु यहाँ ल्याएर राखिन्छ। हेरचाहका लागि नेपाल पंक्षी संरक्षण सङ्घले एक कर्मचारीको व्यवस्था गरिदिएको छ। केन्द्रमा भएका पशु कालगतिले मरेपछि गिद्धको आहार बन्ने गर्दछन्।
पालिकाको भित्रको मात्रै यहाँ ल्याउन दिएका छौँ र पालिकाभित्र ल्याउँदा यहाँ कुनै शुल्क लाग्दैन र पालिका बाहिरबाट आउने हो भने 500 रुपियाँ एउटा गाई बराबरको शुल्क लिन्छ। त्यही शुल्कले चाहिँ हामीले बेला बेलामा पराल औषधि खरिद गरेर गाईहरू।
जटायु रेस्टुरेन्टले पर्यटन पनि बढेको छ। यहाँ देश विदेशबाट अध्ययन अवलोकनका लागि पर्यटक आउँछन्। तर गिद्ध संरक्षणका लागि विद्युतीय तार अर्को प्रमुख चुनौती बनेको छ। यस क्षेत्रमा 2 वर्ष यता हाइटेन्सन तारमा परी 16वटा गिद्ध मरे। त्यसैले गिद्ध संरक्षणमा देखिएका मानवीय चुनौतीहरूलाई रोक्दै जटायु रेस्टुरेन्टलाई प्रवर्धन गर्न सके पर्यटनको राम्रो नयाँ गन्तव्य बनाउन सकिन्छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, घाचोक, कास्की।
धनकुटाको चौबिसे गाउँपालिकाले पानीका मुहान संरक्षण र पर्यटन प्रवर्धनका लागि मासिँदै गएका प्राकृतिक पोखरी र सिमसार पुनर्भरण अभियान चलाएको छ। चौबिसेको रानी धपट गडरे र काङ्गडाका धापमा बाँध हालेर तालको रूपमा विकास गरिँदैछ। यसो गर्दा सुक्दै गएका पानीका स्रोत पुनर्भरणमा सहयोग पुग्ने तथा पर्यटनको सम्भावना पनि बढेर जाने अपेक्षा गरिएको छ।
केही वर्ष अघिसम्म दलदल मात्रै रहेको चौबिसे गाउँपालिकाको सौरे स्थित धपड सिमसारलाई अहिले ठूलो तालको स्वरूपमा विकास गरिँदैछ। सिमसारको पूर्वमा बाँध हालेर ताल विस्तार गरिएको हो। चौबिसेकै गडरे र काङ्गडा सिमसारलाई पनि तालको रूपमा विकास गर्न पूर्वाधार व्यवस्थापनका काम भइरहेका छन्।
पोखरी अथवा ताल निर्माण गर्यौँ भने त्यसबाट चाहिँ अन्य ठाउँमा पनि पानीका मुहानहरू रसाइरहन्छ भन्ने मेन उद्देश्यका साथै पर्यटकहरू भित्र्याउन सकिन्छ कि भन्ने उद्देश्य पनि रहेको छ।
गाउँपालिकाको केन्द्र रहेको राजारानीमा स्थानीयले ताल विस्तारका लागि जग्गा समेत उपलब्ध गराएका छन्। रानीतालमा अहिले सौन्दर्यीकरण र थप पूर्वाधार व्यवस्थापनका काम भइरहेका छन्। घुम्न आउनेलाई लक्षित गरी यहाँ मोटर बोट समेत चलाइएको छ। विस्तार र व्यवस्थित हुँदै गएका ताल र पोखरीले पानीका स्रोत जोगाउने र पर्यटन प्रवर्धनमा टेवा पुग्ने अपेक्षा स्थानीयको छ।
चौबिसे गाउँपालिकामा चाहिँ जब तपाईँ प्रवेश गर्नुहुन्छ त्यहाँदेखि अन्तिमसम्म यस्ता पोखरी निर्माण गर्ने क्षेत्रहरू प्रशस्त छन्, जहाँ चाहिँ सिमसार क्षेत्रहरू छन्, पानीका मुहानहरू छन्। यी क्षेत्रहरूलाई संरक्षण गरेर ती ठाउँहरूमा चाहिँ ताल तलाउहरू निर्माण गरेर योभन्दा तल्लो बेल्टमा चाहिँ पानीको मुहानहरूलाई पुनर्भरण गर्ने, पुनर्जीवित गर्ने उद्देश्यले चाहिँ यो कामहरू गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
मुहान संरक्षण, सुकिसकेका र हराएका मुहानको पुनर्भरण प्रणालीलाई सक्रिय बनाउन मुहान क्षेत्रमा यसरी ताल र पोखरी बनाइँदैछ। जलाधार र सिमसार संरक्षणका लागि चौबिसे गाउँपालिकाले प्रदेश र सङ्घीय सरकारसँगको साझेदारीमा यस्ता ताल, पोखरी र सिमसार संरक्षणका लागि अहिलेसम्म 5 करोडभन्दा बढी रकम खर्च गरिसकेको छ।
जहाँ चाहिँ पानी सिँचाइको अभाव छ त्यो क्षेत्रमा चाहिँ हामीले त्यो पानीलाई चाहिँ सदुपयोग गर्न सक्यौँ भने त्यहाँको जीवनस्तर, त्यहाँको कृषि प्रणालीमा आमूल सुधार हुने र त्यहाँको जीविकोपार्जनमा चाहिँ ठुलो चाहिँ यो पानीले चाहिँ राहत पुग्ने बहुआयामिक योजनाको रूपमा हामीले पेस गरेका छौँ र यो चाहिँ लगानी सम्मेलनमा छनौटमा परिसकेको छ र अब विशेष गरी निजी लगानीकर्ताहरूले चाहिँ आकर्षित गर्ने गरी हामीले कामहरू अगाडि थाल्ने तरिकाले हामी काम गरिरहेका छौँ।
एक अध्ययनले पहाडी क्षेत्रका 74% पानीका मूल सुक्ने र 58% सर्ने समस्या रहेको देखाएको छ। धनकुटाको चौबिसे गाउँपालिकामा भइरहेको यो प्रयासले पानीका स्रोत संरक्षण, पुनर्भरणका साथै पर्यटन प्रवर्धनमा सघाउ पुग्ने आशा गरिएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
अर्थ र विकास।
उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्ष 2082-83 को बजेटलाई कार्यान्वयन योग्य तथा नतिजामुखी बनाउन बजेटमा राखिने योजना तथा कार्यक्रममा व्यापक हेरफेर गरिने बताउनु भएको छ।
नेपाल आर्थिक पत्रकार समाज सेजलले आयोजना गरेको विनियोजन कुशलता र वास्तविक बजेट विषयक पूर्व बजेट छलफलमा अर्थमन्त्री पौडेलले स्रोतको चुनौतीपूर्ण अवस्थालाई हेरेर योजनाको प्राथमिकीकरण गरिने बताउनुभयो। बजेट प्रणालीमा नै समस्या रहेको उल्लेख गर्दै उहाँले त्यसको समाधानका लागि केही हस्तक्षेपकारी नीति अवलम्बन गरिने स्पष्ट पार्नुभयो।
अहिले हामी बजेट निर्माणमा हामीले कुशलता प्रदर्शित गर्नुपर्ने, रियलिस्टिक हुनुपर्ने, अनुशासनतिर फर्किनुपर्ने र हाम्रा चाहिँ असीमित दायित्वलाई चाहिँ प्राथमिकीकरण गर्नुपर्ने, चाहे त्यो चाहिँ पूर्वाधार निर्माणको प्रश्नमा होस् वा अरू प्रश्नमा होस्, प्राथमिकीकरण गर्नुपर्ने, प्राथमिकताको आधारमा विनियोजन गर्दै जानुपर्ने त्यो चाहिँ ठाउँमा छौँ। म त्यही कोसिस गर्दैछु।
कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै पूर्व मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले बजेट तर्जुमा, विनियोजन कार्यान्वयन, अनुगमन मूल्याङ्कन जस्ता बजेट चक्रमै समस्या रहेको उल्लेख गर्नुभयो। पछिल्लो 13 वर्षमा चालु शीर्षकमा औसत 84.76, पुँजीगत औसत 67.80 र वित्तीय व्यवस्थातर्फ औसत 81.52% बजेट खर्च भएको छ। सहभागीहरूले बजेट तर्जुमामा समस्या रहेको, विनियोजन दक्षता नदेखिएको, स्रोतको तुलनामा अत्यधिक माग, कार्यान्वयनका पूर्व शर्त पूरा नभएका र अध्ययन नै नभएका आयोजनामा बजेट माग गर्ने प्रवृत्तिले विनियोजन कुशलता कायम हुन नसकेको बताएका थिए। सहभागीहरूले बजेट यथार्थपरक र कार्यान्वयनमुखी ल्याउन सुझाएका थिए।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल क्रिकेट संघ क्यानले आगामी जुनमा स्कटल्यान्डमा हुने आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजका लागि अन्तिम टोली घोषणा गरेको छ। क्यानले रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। दिपेन्द्र सिंह ऐरीलाई उपकप्तानको जिम्मेवारी दिइएको छ। मुख्य प्रशिक्षक स्टुआर्ट लको प्रशिक्षणमा पहिलो पटक अन्तर्राष्ट्रिय क्रिकेट खेल्ने तयारीमा रहेको नेपाली टिममा रोहित र दिपेन्द्रसँगै आसिफ शेख, कुशल भुर्तेल, अनिल कुमार शाह र भीम सार्की सामेल छन्। यस्तै आरिफ शेख, बशीर अहमद, गुलशन कुमार झा र सन्दीप लामिछाने पनि टिममा स्थान बनाएका छन्। सोमपाल कामी, करण केसी, ललित नारायण राजवंशी, नन्दन यादव र रिजन ढकाल पनि अन्तिम टिममा सामेल छन्। क्यानले लिग 2 लगत्तै स्कटल्यान्डमै हुने T20 सिरिजका लागि थप 3 खेलाडी पनि चयन गरेको छ। T20 टोलीमा थपिएका खेलाडीहरूमा रूपेश कुमार सिंह, लोकेश बम र किरण ठगुन्ना छन्। रूपेश र किरण पहिलो पटक राष्ट्रिय टिममा अटाएका हुन्। लिग 2 को सिरिजपछि यी दुई खेलाडीले प्रतिस्थापन गर्ने खेलाडीको नाम सार्वजनिक गरिने क्यानले जनाएको छ। नेपालले लिग 2 अघि एमसीसी लगायत इङ्ल्यान्डका केही स्थानीय क्लबहरूसँग अभ्यास खेल खेल्नेछ। स्कटल्यान्ड एसँग पनि दुई खेलको अभ्यास सिरिज खेल्नेछ। लिग 2 अन्तर्गत नेपालले जेठ 19 गते स्कटल्यान्ड र 21 गते नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। त्यसपछि जेठ 25 गते पुनः स्कटल्यान्ड र 27 गते नेदरल्यान्डसँग खेल्नेछ। लिग 2मा खराब प्रदर्शन गरेको नेपाल हालसम्म 12 खेलमा 2 जितसहित 6 अङ्क जोडेर पुछारबाट दोस्रो स्थानमा छ। दिपेन्द्र सिंह ऐरी 3.5 वर्षपछि नेपाली राष्ट्रिय क्रिकेट टिमको उपकप्तानको जिम्मेवारीमा फर्किएका छन्। क्यानले जुनमा स्कटल्यान्डमा हुने आइसिसी विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्ड र नेदरल्यान्ड्स बीचको त्रिकोणात्मक सिरिजका लागि अन्तिम टोली घोषणा गर्दा दिपेन्द्रलाई उपकप्तानको जिम्मेवारी दिइएको हो। क्यानले 2078 मङ्सिर 29 गते तत्कालीन कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह ऐरीलाई अनुसन्धान उल्लङ्घन गरेको आरोपमा पदमुक्त गर्ने निर्णय गरेको थियो। त्यसपछि सन्दीप लामिछानेलाई कप्तानको जिम्मेवारी दिएको थियो। सन्दीप कानुनी झमेलामा परेपछि क्यानले 2079 कार्तिक 25 गते उनलाई निलम्बन गर्दै रोहित पौडेललाई कप्तान नियुक्त गरेको थियो। ज्ञानेन्द्र र दिपेन्द्र कारबाहीमा परे यता क्यानले उपकप्तान नियुक्त गरेको थिएन, तर 3.5 वर्षपछि दिपेन्द्र राष्ट्रिय टिमको उपकप्तानको जिम्मेवारीमा फर्किएका हुन्। आइसिसी महिला T20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपालले पहिलो जित हात पारेको छ। थाइल्यान्ड क्रिकेट मैदानमा आज बिहान सम्पन्न खेलमा नेपालले बहराइनलाई 9 विकेटले हराएको हो। वर्षाले अवरोध भएपछि ढिलो सुरु भएको खेल 5-5 ओभरमा घटाइएको थियो। नेपालले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय गरेपछि सुरुवातमा ब्याटिङ गरेको बहराइनले निर्धारित 5 ओभरमा 1 विकेट गुमाएर 41 रन बनाएको थियो। ओपनर ज्यानब फाजिल 2 रनमै आउट भइन्। उनको विकेट पूजा महतोले लिएकी थिइन्, तर दीपिका रासाङ्गिकाले 13 बलमा 34 रनको विस्फोटक इनिङ खेलेपछि बहराइन बलियो अवस्थामा पुगेको थियो। जवाफमा नेपालले 42 रनको लक्ष्य 4 ओभर 2 बलमा 1 विकेट गुमाएर पुरा गरेको थियो। नेपालका लागि ओपनर कविता कुँवरले सर्वाधिक 18 रनको योगदान दिइन्। उनी रन आउट भएकी थिइन्। सम्झना खड्का 13 र कप्तान इन्दु वर्मा 7 रनमा not out रहे।
नेपाल र बहराइन बीच यसअघि भएका दुई खेलमा पनि नेपाल नै विजयी भएको थियो। नेपालले एक खेल 10 विकेट र अर्को खेल 8 विकेटले जितेको इतिहास छ। यस जितसँगै 3 अङ्क बनाएको नेपाल समूह सीको शीर्ष स्थानमा छ। अब नेपालले आउँदो मङ्गलबार फेरि हङकङको सामना गर्नेछ। पहिलो खेल वर्षाका कारण रद्द भएपछि नेपालले हङकङसँग अङ्क बाँडेको थियो। शहीद स्मारक बी डिभिजन लिगमा मध्यपुर युथ एसोसिएसनले श्री कुमारी क्लब विरुद्ध सहज जित हात पारेको छ। आज सम्पन्न खेलमा मध्यपुरले श्री कुमारीलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। सादोबाटो स्थित एन्फा मैदानमा मध्यपुरका लागि विक्रान्त श्रेष्ठ, प्रज्वल थापा मगर र सन्तोष गोङबाले समान 1-1 गोल गरे। श्री कुमारीका लागि निशान्त प्रधानले 1 गोल फर्काए। मध्यपुरले खेलको सुरुवातमै अग्रता लिएको थियो। खेलको तेस्रो मिनेटमै विक्रान्तले गोल गरेका थिए। युवराज ढकालको क्रसमा उनले शानदार गोल गरेका हुन्। 26औं मिनेटमा मध्यपुरले अग्रता दोब्बर पार्यो। युवराजले नै प्रहार गरेको कर्नरलाई श्री कुमारीका डिफेन्डरहरूले क्लियर गर्न नसक्दा प्रज्वलले ब्याक हिल प्रहारले जाली चुमेको थियो। पहिलो हाफमा 2-0ले पछि परेको कुमारीका लागि निशानले 86औं मिनेटमा गोल गर्दै पुनरागमनको प्रयास गरेका थिए, तर इन्जुरी समयमा सन्तोषले गोल गर्दै मध्यपुरको जित सुनिश्चित गरे। जितसँगै 10 खेलमा 11 अङ्क जोडेको मध्यपुर 11औं स्थानमा उक्लिएको छ। पराजित कुमारी समान खेलबाट 13 अङ्कका साथ 7औं स्थानमा छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।